नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। प्रश्न शासकलाई मन पर्दैन। प्रश्न गर्यो कि एक खालेहरूको प्रतिक्रिया आइहाल्छ। हामीले गोलीसँग लडिदिएका थियौँ र त बोल्न पाएको छस्। मैले या तपाईँले यसरी बोल्ने स्वतन्त्रता पाएको माओवादीले गर्दा रे। मैले र तपाईँले भोगेको त्यो माओवादीको 10 वर्षे सशस्त्र युद्ध सम्झिनुहोस् त। त्यो त्यस्तो युग थियो जति बेला मान्छे ओठ खोल्न समेत डराउँथे। तिनलाई सत्ता र सदनसम्म पुर्याइदिने भारत र गिरिजाप्रसाद कोइरालालाई बरु अलिकति जस दिन सकिएला, तर माओवादीका कारण आज बोल्न पाएको भन्ने तर्कमा मलाई 1% पनि विश्वास छैन। पञ्चायत विरुद्ध लड्ने तत्कालीन कङ्ग्रेस र वाम मोर्चालाई अलिकति जस जाला, तर माओवादीले यसको जस खोज्ने ठाउँ अलिकति पनि छैन। सायद उसलाई याद नहुन सक्छ, माओवादीले हतियार उठाउनु अघि नै मदन भण्डारीले राजालाई श्रीपेच खोलेर मैदानमा आउन आग्रह गरेका थिए। बरु आज राष्ट्रपतिलाई त्यस्तै लवजमा च्यालेन्ज गर्ने हो भने त्यो व्यवस्था विरोधी हुन्छ, यिनका गणतन्त्र धरापमा परिहाल्छ। बरु स्वतन्त्रताका लागि लडेको भनिएकाहरू अरू गर्नै पर्ने काम छोडेर अभिव्यक्ति स्वतन्त्रता कसरी निमोट्ने भन्ने कानुन बनाउँदैछन्। त्यति बेला बोल्नै नपाइने भन्ने तर्क मेरै अनुभवमा पनि सर्वथा झुटो हो। सबैभन्दा धेरै मानव अधिकार खुम्चिएको सायद माओवादी हिंसाकै समयमा हो। हिँड्ने डुल्नेदेखि बोल्नेसम्मको सबैभन्दा कम स्वतन्त्रता र सुरक्षा त्यति बेला नै थियो। आम सर्वसाधारण त छोडौँ, स्वयं माओवादी भित्र पनि जसले प्रचण्डसँग अलिकति पनि असहमति राख्थ्यो त्यो भौतिक रूपमै सफाया भयो। यान प्रसाद गौतम त्यसका उदाहरण हुन्। बाबुराम भट्टराई पनि झन्डै मारिनबाट बचेको खबर पढिएकै हो। त्यो हिंसा र द्वन्द्वको समयमा राज्य पनि दमनकारी थियो। माओवादीले सिन्धुपाल्चोकका पत्रकार ज्ञानेन्द्र खड्कालाई भलिबलको पोलमा बाँधेर उनकै श्रीमतीको अगाडि आतातै तरिकाले घाँटी रेटेर हत्या गरेको थियो। उनी न सामन्त थिए, न शासक थिए, न सशस्त्र फौजी थिए। उनी एउटा श्रमजीवी निम्नवर्गीय पत्रकार थिए। पत्रकारिता गरेकै कारण डेकेन्द्र थापालाई दैलेखमा जिउँदै गाडिएको थियो। उनी पनि परिवारको हातमुख जोड्ने एकमात्र साधन थिए। कृष्णसेन इच्छुक पनि निशस्त्र र निम्नवर्गीय पत्रकार थिए। लेखेकै कारण राज्यले उनलाई सफाया गरियो। यस्ता उदाहरण लेखी साध्य छैन, भनी साध्य छैन। जब माओवादीलाई गिर्जा र भारतको आडमा त्यति बेला चुनाव जितेको र झन्डै कङ्ग्रेस बराबर रहेको एमाले जत्तिकै सिट दिएर पुनर्स्थापित संसदमा लगियो, बल्ल मान्छेहरूले अलिकति राहत महसुस गरे। सिलाइएका ओठमा शब्द अङ्कुराउन थाले। गणतन्त्रका युवराजहरू सुन तस्करीमा व्यस्त छन्, तर बोल्न हुन्न, लोकतन्त्र विरोधी हुन्छ। देशमा जहानिया दाल शासन छ, बोलियो भने गणतन्त्र विरोधी हुन्छ। तर सरकार जिस्क्याएको अभियोगमा नागरिकलाई कसरी थुन्ने भन्ने कानुनको पछाडि लागेको छ। सामाजिक सञ्जालमा अभिव्यक्त गरेको कारणले नोकरी गुमाउनु परेको, जेलवास हुनु परेको घटना कुनै दुर्लभ घटना होइन। यस्ता घटनाहरू छरपष्ट छन्। पात्रहरूको नाम लिनै परे पनि निकै लामो सूची हुन्छ। गीत गाएको कारणले थुना परेकाहरूको नाम लिन आवश्यक छ र यहाँ सामन्तवादी शासनमा राजा चोर देश छोड, आर्यघाटले के भन्छ, फलानालाई ले भन्छ भनियो, नतिजा कसै विरुद्ध मुद्दा दर्ता भएन। उदार लोकतान्त्रिक शासनमा भ्रष्टाचार विरुद्ध कारवाही गर, बलात्कारीलाई फाँसी देऊ भन्दा नतिजा राज्य विरुद्ध कसुर जेलनेल भएकै छ, होइन र? सेन्सरसिप पहिले थियो भने त्यो कानुनमा उल्लेख गरेर थियो, तर वर्तमानमा त कानुनमा उल्लेख नै नगरी सेन्सरसिप लागेको छ। अझै लाजै पचाएर गणतन्त्रले बोल्ने अधिकार दिएको छ भन्छन् भने यो भन्दा ठुलो तानाशाही के हुन्छ र? हो, केही फरक भने छ। पहिले कानुनले केही कुरा मनाइ गरेको थियो, केही प्रक्रिया तोकेको थियो, त्यो उल्लङ्घन गरेमा राज्य संयन्त्रले कारवाही गर्थ्यो। वर्तमानमा त्यस्तो कुरा केही छैन। राज्य संयन्त्रले कमै कारवाही गर्छ, दलका बाहुबलीहरूले धेरै कारवाही गर्छन्। हिजो राजालाई चोर देश छोड भन्ने हक थियो, आज राष्ट्रपतिलाई अपशब्द लेखेको आरोपमा मान्छे जेल पुगिसके र उसले अझै भन्छ, हेर तैँले यति बोल्न र लेख्न पाएको मैले गर्दा हो, हामीले गर्दा हो। तर म माफी चाहन्छु, माओवादीका कारण जनताले के पाए के पाएनन् त्यो हिसाब किताब गर्दै गरौँला, तर मेरो बोल्ने हक माओवादीले दिएको हो भन्नेमा मलाई माखाको पित्त जति पनि विश्वास छैन। के सर्वसाधारण जनताले ज्यानको बाजी थापेर सडकमा ननिस्किएको भए त्यो सबै सम्भव थियो? अझै हामीले गणतन्त्र ल्याइदिएर यतिको बोल्न पाएको छस् रे। तिमीहरूले ल्याएको लोकतन्त्रले आज जनता अरबमा ऊँटसँग लड्दैछन्। तिम्रा ऊँट क्रान्ति माटो खोस्रेर अन्न रोप्न नदिएर खाडीको बाटो रोज्ने पुस्ता जन्माएको कसले? विकासको नाममा दशकौं सडक खाल्टो पारेर धुलो धुवाँ मार्फत दीर्घरोग उपहार बाँड्ने दाता को?
आफ्नै दाजुभाइसँग दर्ता चलानी राजस्व असुल्दा समेत घुस नखाई मसी नचल्ने कर्मचारीलाई कसले पुलपुल्यायो? आमाको गर्भमै सिप बोकेर आएका विश्वकर्माका सन्तानहरूलाई शोषणको नाम दिएर सहरका लागि भरिया बनाएको कुन राजनीतिक दर्शनले हो? लाज छैन? अझै हामीले गर्दा बोल्न पाइस भन्नलाई नेपालीको चरित्र त्यो एम्बुलेन्स जस्तो भएको छ, जो दुखी आत्मा लिएर साइरन बजाउँदै सडकमा भड्किरहन्छ। राजतन्त्र त राजतन्त्र भइहाल्यो, राणा शासन त राणा शासन भइहाल्यो। यहाँ त बहुदलको 1.5 दशक गिरिजा पुराणमा सकियो, गणतन्त्र यताको 1.5 दशक प्रचण्ड राजमा बित्यो। कपाल लर्काए पनि समाचार, कपाल फर्काए पनि समाचार, बोले पनि समाचार, नबोले पनि समाचार, उठे पनि समाचार, बसे पनि समाचार, चुनाव हारे पनि सत्ता, जिते पनि सत्ता। सम्भवतः यस्तो यात्रा संसारका थोरै राजनीतिको ललाटमा लेखिन्छ, बोल्न देऊ या नदेऊ। अब त्यो युग समाप्तिको चरणमा प्रवेश गरेको छ। जुन राजनीतिक दल विचारभन्दा व्यापारमा अग्रसर हुन्छ भने प्राप्त परिणाम यस्तै नमिठो हुन्छ। आफू प्रधानमन्त्री, एउटी छोरी स्वकीय सचिव, अर्की छोरी मेयर, बुहारी पूर्व मन्त्री, ज्वाइँ मन्त्री, भाइ राष्ट्रिय सभाको अध्यक्ष। आखिर गणतन्त्र यिनकै लागि आएको रहेछ। परिवारवादको पक्षमा 39 भोट परेछ। नैतिक इमान, जमान, विचार, सिद्धान्त, आस्था बेच्ने यी 39 व्यक्तिले बेलुका आफ्नो परिवारको सामुन्ने के मुख लिएर गए होलान्? छोराछोरीलाई कसरी मुख देखाए होलान्? माओवादी पार्टी त प्रचण्डको प्राइभेट कम्पनी भइसकेको थियो। देशलाई समेत निजी बपौती बनाए। नक्कली शहीदलाई 10 लाख विनियोजनदेखि राष्ट्रिय सभा अध्यक्ष कब्जा, तर यिनका झोलेहरू अझै बोल्न पाएको छस् भन्दै दङ्ग छन्। जुन चाहिँ पपटलालहरूको जन्मिँदै मुखमा सुपारी अड्केको छ, त्यही झोले हामीले गर्दा बोल्न पाएको छ भन्छन्। कतैबाट कुनै कोणबाट पनि कथित परिवर्तनको बचावट गर्न नसकेपछि आउने भनेको र गर्ने भनेको रुन्चे तर्क भनेकै यही परिवर्तनले गर्दा तैँले बोल्न पाएको छस् भन्ने नै हो। एक नेता जो सिद्धान्त जनताबाट चुनिएको हुन्छ उसले कहिले प्रशंसा पाउँछ, कहिले गाली पाउँछ, कहिले ताली पाउँछ, यो नेताले भोग्नै पर्ने अवस्था हो। तर त्यो नेता जब सत्ताको कुर्सीमा बस्छ ऊ गाली सहन सक्दैन। अलिक कडा बोल्नेलाई आफूले सकेको उचित अनुचित सबै माध्यम लगाएर प्रताडित गर्छ। तर्क आउँछ, पक्षधरसँग बोल्न भाती त पुग्नुपर्छ, यो कुरा उचित नै होला, शिष्टाचार आवश्यक होला, तर एक नेता कुर्सीमा बस्ने बित्तिकै यो विशेष व्यवहार खोज्छ भने युगौँदेखि आदरणीय रहेको त्यस बेलाको संस्थाले त्यो व्यवहार खोज्यो भने कुन अन्याय गरेको थियो? नत्र भने के यो गणतन्त्रले, यो तन्त्रको कारणले साँच्चै बोल्न पाएको हो? हामीले गर्दा आज बोल्नेले बोल्न पाए, लेख्न पाए, पढ्न पाए, हाँस्न पाए, हिँड्न पाए, सबै भ्रम र अफवाह हो। निर्दोष र इमान्दार मानिसलाई इतिहासमा कहिल्यै मुख थुनिएको थिएन। अहिले त बोल्न पाइयो भन्ने खान नदिने, जेल, लेख्न पाइयो भने काम नदिने, हिँड्न पाइयो भन्ने सुरक्षा नदिने, स्वतन्त्रता पाइयो भन्ने सञ्जाल नियन्त्रण गर्ने, सामाजिक न्याय भन्ने हत्यारा छुटाउने, सुशासन भन्ने सुन तस्कर नसमाउने, समृद्धि भन्ने तुइन नहटाउने, व्यवस्था विरोधी आफै हो ऐना हेर्नु, कहिले डन्डा, कहिले आत्मदाह, कहिले विदा, कहिले शहीद। जनयुद्धले दिएको उपलब्धि अरू के दियो? पहिला माइती घरमा निषेधाज्ञा, त्यसपछि टिकटक बन्द, आज सिंहदरबार, बालुवाटार, बानेश्वरका पेटीमा समेत हिँड्न प्रतिबन्ध, लोकतान्त्रिक देशमा हिँड्न प्रतिबन्ध, बोल्न प्रतिबन्ध, त लोकतन्त्रमा छस् भन्ने खुलेर बोल्न नपाउने, त लोकतन्त्रमा छस् भन्ने तर टिकटक चलाउन नपाउने, त लोकतन्त्रमा छस् भन्ने यक्ष प्रश्न गर्न नपाउने, त लोकतन्त्रमा छस् भन्ने मौलिक हक उपभोग गर्न नपाउने, त लोकतन्त्रमा छस् भन्ने लोकतन्त्रको आभास गर्न नपाउने। अघिल्लो 30 वर्ष कानुनमै बोल्न लेख्न अङ्कुश लगाइयो, तर सयौं उद्योग र कल कारखाना स्थापना भएको थियो। पछिल्लो 30 वर्ष उत्तरार्धमा पनि बोल्न लेख्न पाइएको छैन। साथै ती कल कारखाना पनि सिद्धियो र 60 वर्षे अवधिमा अत्याधिक भ्रष्टाचारको रिपोर्ट अहिले दर्ता भएको छ। के भन्ने जवाब छ यसको? दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहालले अपेक्षा गरे अनुसार नै प्रतिनिधि सभाबाट विश्वासको मत पाएका छन्। गठबन्धनका माहिर खेलाडी दाहालका पक्षमा सजिलै बहुमत पुग्यो। गत 2079मा प्रतिनिधि सभाको निर्वाचनपछि दाहालले तेस्रो पटक विश्वासको मत लिएका हुन्। पटक्कै पछि उनीप्रति विश्वास गर्ने सांसदको सङ्ख्या घट्दै गए पनि अहिलेका सबै दलको समर्थन पाइरहेमा उनको सरकारमाथि सङ्कट पर्ने छैन। उनको 15 महिने शासनकालमा देखिएको चटकारो परिवर्तन के हो भने एकातिर प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनेहरूको सङ्ख्या घटेको छ भने अर्कातिर उनको आलोचना गर्नेहरू पनि बढ्दै गएका छन्। यस अवधिमा गठबन्धन दल अदल बदल गरेका प्रचण्डले कङ्ग्रेससँग नोकझोक मात्रै गरेनन्, एमालेसँग मिल्नु चुनौती समेत दिएका छन्। बुधबार संसद बैठकमा कङ्ग्रेसले धोकेबाज भन्दै प्रचण्डलाई प्रहार गरे पनि एमाले सहितका सत्तारूढ दलले भने कङ्ग्रेसलाई एकाग्र भएर जवाब फर्काइरहे। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा तेस्रो पटक विश्वासको मत पाएका छन्।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रक्रियामै संसदमा शान्ति भने कायम भएन। प्रचण्ड स्वयं नोकझोकमा उत्रिए, सांसदहरू त झन के कम। संसदमा प्रधानमन्त्री प्रचण्डलाई कंग्रेस सांसदले धोकेबाज मात्रै भनेनन्, एमाले कंग्रेस मिले के हुन्छ भन्दै चेतावनी समेत दिए।
पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला? सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ।
कंग्रेसको यस्तो प्रश्न र धोकेबाज भन्ने शब्दमा चित्त दुखाएका प्रधानमन्त्री प्रचण्डले कंग्रेसलाई एमालेसँग मिलेर देखाउन चुनौती दिए। उनले माओवादी युद्धको समयको प्रसङ्ग जोड्दै हिजो मिलेर टाउको काट्न खोज्नु भएकै हो भनी प्रचण्डले एमाले र कंग्रेस सम्बन्धबारे टिप्पणी मात्रै गरेनन्, कंग्रेसको आक्रोशलाई थप बढोत्तरी बनाएका थिए।
तपाईहरुलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कांग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरु सबै मिलेर टाउकै काट्न खोज्या हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न।
संसदमा कंग्रेसले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न र आक्रोशको वर्षात नै गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत कंग्रेसमाथि राजनैतिक हमला गरे।
डेमोक्रेसीमा अस्वीकार गरिँदैन, भिन्नतालाई अस्वीकार गरिँदैन, फरकलाई अस्वीकार गरिँदैन, स्वीकार गरिन्छ र त्यो स्वीकार्यता प्रतिस्पर्धामा प्रकट हुन्छ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ, स्वस्थ प्रतिस्पर्धा। अनि अहिले कुन चुनाव भयो र? तपाईँहरूले के चुनावमा बहुमत ल्याएर सरकार बनाउनु भएको थियो नेपाली काङ्ग्रेसका प्रिय मित्रहरू? अनि अहिले यो रुवावासी खोइ पोहोर साल हामीले त रुवावासी केही पनि गरेनौँ त।
संसदको नोकझोक, आक्रोश र सत्ताको छटपटीमा बिते पनि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत प्राप्त गरेपछि आफूमाथि नयाँ अभिभारा बढेको र जिम्मेवारी थपिएको दावी गरे।
मैले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा विश्वासको मत आज सदनबाट प्राप्त गरेँ। यो मेरो लागि थप जिम्मेवारीको कुरा हो। देश र जनताको पक्षमा अझ राम्रा काम अझ तीव्र गतिमा गर्ने एउटा अवसर पनि मलाई संसदले प्रदान गरेको मैले महसुस गरेको छु।
उसो त प्रचण्डमाथि विभिन्न किसिमले आक्रोश सत्ता पक्षबाटै आएका छन्। सत्तापक्षका सांसदले विरोध मिश्रित विश्वासको मत दिएपछि प्रचण्डले उनीहरूलाई समेत लचकता अपनाएको भए हुन्थ्यो भन्दै अभिव्यक्ति दिए। तर अहिलेको सत्ता गठबन्धन पनि स्वार्थ र सत्ता केन्द्रित बनेको आरोप भने लागिरहेको छ। विश्वासको मतको अङ्कगणित। संसदमा उपस्थित 268 सांसद मध्ये 157 जनाले प्रचण्डलाई विश्वासको मत दिए भने 110 जनाले विपक्षमा मतदान गरे। एकजना भने तटस्थ बसे। कसले दिए कसले दिएनन् विश्वासको मत? नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति र 3 स्वतन्त्र सांसदले प्रचण्डलाई विश्वासको मत दिएका छन् भने नेपाली कंग्रेस, लोकतान्त्रिक समाजवादी, जनमत र राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका हुन्। नेपाल मजदुर किसान पार्टी नेमकिपा तटस्थ बस्यो।
दर्शकवृन्द, फागुन 21 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेससँगको सत्ता सहकार्य तोडे अनि एमालेसँगको सत्ता यात्रा तय गरे। त्यसपछि 8 मन्त्रालयको नेतृत्व सम्हालेको कंग्रेस सत्ताबाट बाहिरिनु पर्यो। त्यसपछि बेचैन देखिन्छ कंग्रेस। अन्य नेता जसरी नै प्रत्यक्ष रूपमा त्यति साह्रो चलायमान नहुने कंग्रेस सभापति शेरबहादुर देउवा स्वयं यसपटक प्रचण्डसँग बदला लिनका लागि कसरतमा उत्रिए, तर विश्वासको मतमै प्रधानमन्त्रीलाई फेल बनाउने कंग्रेसको खेल असफल बन्यो। प्रचण्डलाई धोकेबाजको संज्ञा दिएको कंग्रेसले यसपटक प्रचण्डले लिने विश्वासको मतमा केही झेल गर्न सकिन्छ कि भनी कोसिस पनि गर्यो, तर त्यो प्रयास काम लागेन। बुधबार प्रचण्डले यस कार्यकालमै तेस्रो पटक विश्वासको मत लिए। 2 हप्ता अघिसम्म सत्ता राजनीतिमा सफलता नै सफलताको बाटोमा रहेको नेपाली कंग्रेसलाई पछिल्लो 2 दिनमा दुई ठूला असफलता बेहोर्नु पर्यो। मंगलबार राष्ट्रिय सभा अध्यक्षको पदमा कंग्रेसले गठबन्धनको उम्मेद्वारसँग हार बेहोर्यो। यति मात्रै होइन, अहिले त वर्तमान गठबन्धनको माहौलमा लोकतान्त्रिक शक्तिहरूको समानान्तर गठबन्धन निर्माण गर्ने कंग्रेसको चाहनामा पनि धक्का लागेको छ। तर उता कंग्रेसको विश्वासघात र हैरानीकै कारण आफूले एमाले सहितका दलहरूसँग नयाँ गठबन्धन बनाएको प्रधानमन्त्री प्रचण्डको जिकिर छ। हेरौँ यो रिपोर्ट पनि।
एकाएक कंग्रेससँगको सत्ता गठबन्धनलाई लात हानेर नयाँ सत्ता समीकरण बनाएका प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसलाई आफूले घात नगरेको दावी गरेका छन्। उल्टै कंग्रेसबाट आफूलाई विश्वासघात भएको र कंग्रेसभित्रका अनेक विचार समूहले आफूलाई हैरानी दिएको उनले बताएका छन्। कंग्रेसको विश्वासघात र हैरानीकै कारण आफूले एमाले सहितका दलहरूसँग नयाँ गठबन्धन बनाएको उनको दावी छ। बुधबार विश्वासको मत लिनु अघि प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले कंग्रेसको विश्वासघातको जगमा नयाँ सत्ता गठबन्धन खडा भएको बताए। सत्ताच्युत हुँदा कंग्रेसमा छटपटी बढेको र शोक गीत गाउँदै हिँडेको समेत उनले बताए। आफू पनि विगतमा सत्ताच्युत हुँदा कहिल्यै शोक गीत गाउँदै नहिँडेको भन्दै उनले त्यतिबेला पनि देश सङ्कटमा रहँदा प्रतिपक्षको भूमिकामा नभई सरकारकै सहयोगमा लागेको जिकिर गरे। उनले पछिल्लो एक वर्षमा सत्तामा रहेको कंग्रेसभित्रका अनेक विचार समूहहरूको दबदबाले सरकार र गठबन्धनमा पारेको प्रभावबाट आफू हैरान भएर नै गठबन्धन फेरेको स्पष्ट पारे। गठबन्धन टुटेपछि कंग्रेसभित्रका सबै विरोधी समूह साम्य भएको र कंग्रेसको आन्तरिक एकता बलियो भएको समेत उनले बताएका छन्। कंग्रेसभित्रको पछिल्लो एकता र शान्ति आफ्नो कारणले भएको भन्दै उनले यसलाई राम्रोसँग टिकाउन आग्रह गरे। गठबन्धन फेरिँदा कंग्रेसभित्रको कचिङ्गल सफा भएकोमा आफू खुसी रहेको उनको भनाइ छ।
पछिल्लो एक वर्षमा कांग्रेसका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। म फेरि दोहोर्याउन चाहन्छु, पछिल्लो एक वर्षमा कांग्रेसभित्रका विचार समूहहरूको द्वन्द्वले सरकार र गठबन्धनमा पारेको प्रभावबाट म आजित भएको थिएँ। तर आज मैले गठबन्धनमा गरेको परिवर्तन या समीकरणमा गरेको परिवर्तनसँगै कांग्रेसभित्रको आन्तरिक एकताको कारक बन्न पाएकोमा म खुसी छु। सायद मेरो कदमले अब कांग्रेसभित्र राम्रो एकता पैदा हुँदैछ। म नेपाली कांग्रेसका नेता साथीहरूलाई र सबैलाई विशेष रूपले भन्न चाहन्छु, यो युद्ध विराम तपाईहरूको बीचमा भएको छ प्रचण्डका कारणले, यसलाई थायी बनाउनु होला, यसलाई शान्तिमा बदल्नु होला, नेपाली कांग्रेसलाई एकीकृत गर्ने नयाँ संकल्पमा बदल्नु होला। म खुसी नै हुन्छु।
कंग्रेसका शेखर गगन लगायत समूहले सरकार र गठबन्धनको खोइरो मात्रै खनेको, राम्रा कामको समेत प्रचार नगरेको र अन्तर्घात गरेको कुरातर्फ इङ्गित गर्दै प्रधानमन्त्री प्रचण्डले आफू साह्रै रिसाएको अवगत गराउँदै आएका छन्। हुँदा खाँदाको गठबन्धन टुट्नुमा कंग्रेसकै स्वार्थ समूह र असहयोगी चरित्र कारक रहेको उनले आरोप पनि लगाएका छन्। तर कंग्रेस प्रवक्ता एवं निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाश महतले प्रधानमन्त्रीका सबै आरोप झुटा रहेको भन्दै खण्डन पनि गरे। मंगलबार पत्रकार सम्मेलन गर्दै उनले सरकारले औसत भन्दा बढी उपलब्धि हासिल नगर्नुमा कंग्रेस जिम्मेवार रहेको भन्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति झुटो र भ्रमपूर्ण रहेको बताएका छन्। आफ्नो पार्टीलाई दोषारोपण गर्ने काम प्रधानमन्त्रीबाट भएको भन्दै उनले आपत्ति समेत जनाए। आफू अर्थमन्त्री हुँदा तयार पारेको मार्गचित्र नै मुलुकको अर्थतन्त्रलाई झनै गति दिने खालको रहेको दावी गर्दै प्रवक्ता महतले उक्त मार्गचित्र वर्तमान सरकारले छाडेमा अर्थतन्त्र पनि अप्ठ्यारो पर्ने चेतावनी दिए।
नेपाली कांग्रेसको कारणले औसत भन्दा ज्यादा चाहिँ उपलब्धि भएन भनेर दोषारोपण गर्नु यो भन्दा गलत कुरा, झुटो कुरा, भ्रम छर्ने कुरा हुनै सक्दैन। म ठोकुवाका साथ भन्छु, हाम्रो उपस्थितिले अहिले यो परिस्थितिमा गुणात्मक अन्तर आएको र हामीले जुन एउटा चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउने मार्गचित्र तयार गरेका छौँ र आउने बजेटमा त अझ यसलाई परिष्कृत बनाएर यो हाम्रो रिफर्म मेजर्स छ, सुधारको प्रयास छ, त्यसलाई अझ गति दिने हाम्रो चाहिँ कार्ययोजना थियो। यदि त्यो बाटो छोडेर फेरि यो गैर प्राथमिकताको क्षेत्रमा जथाभावी हाम्रो साधन र स्रोतलाई खर्च गर्ने हो भने फेरि हामी अप्ठ्यारोमा पर्ने निश्चित छ।
बुधबारकै प्रतिनिधि सभा बैठकमा कंग्रेसले अब संसदबाट सरकारलाई दुःख दिने चेतावनी दिइसकेको छ। आगामी दिनमा संसद सहजै चल्छ भनी सरकारले नसोचे हुन्छ भन्दै कंग्रेसकी सचेतक सुशीला थिङले दाग लागेका व्यक्तिलाई मन्त्री नियुक्त गर्नुको जवाफ समेत मागिन्। सहकारी ठगीमा मुछिएका र अनुसन्धानको दायरामा रहेका रवि लामिछानेलाई गृहमन्त्री बनाएर विद्यमान कानूनमा नै उथलपुथल ल्याउने काम प्रधानमन्त्री प्रचण्डबाट भएको भन्दै उनले यस सम्बन्धमा तत्काल जवाफ दिन समेत प्रधानमन्त्रीसँग माग गरिन्। उनले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको सचिवालय सुन तस्करीमा जोडिएको कुरा बाहिर आएको र यस विषयको निराकरण नभएसम्म सदनका आगामी बैठक चल्न नदिने समेत चेतावनी दिइन्।
उहाँले क्लिन चिट पाएका मन्त्रीहरू कसरी ल्याउनु भएछ भन्दाखेरि सहकारी ठगीमा जोडेका पोखरा महानगरपालिकाले चाहिँ प्रतिवेदन दिएर अनुसन्धानमा रहेका गृहमन्त्री बनाएर ल्याउनु भएछ। साँच्चीकै उहाँले उथल पुथल गरेर ल्याउनु भएछ। यो कुरामा म विशेष सम्मान्यज्यूलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा म फेरि के पनि जोड्न चाहन्छु भन्दाखेरि के नेपाल सरकारका प्रहरीले गृहमन्त्रीज्यूलाई स्यालुट गर्दै अनुसन्धानमा आफ्नो मुद्दामा आफैलाई दोषी हो भन्ने चाहिँ ठहर हुने गरी यो अनुसन्धान होला कि नहोला यो सम्मानित प्रधानमन्त्रीज्यूले जवाब दिने कि नदिने, यो कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु।
हुँदाखाँदाको गठबन्धन टुटेर कंग्रेस सत्ताच्युत भएपछि प्रधानमन्त्री प्रचण्ड र सिंगो कंग्रेस बीच एक प्रकारको वाक युद्ध नै चलेको छ। प्रचण्डले सरकारले गति लिन नसक्नु र एक वर्षसम्म पनि केही उपलब्धि हासिल नहुनुमा कंग्रेसी मन्त्रीहरू र पार्टीका गुटबाट असहयोग नै कारण देखाउँदै आरोपित गरिरहेका छन्। उता कंग्रेसका सबै गुट एकमत भएर प्रचण्डले धोका दिएको भन्दै उनको प्रतिवादमा उत्रिएका छन्। तर पनि प्रधानमन्त्री प्रचण्डले अझै पनि सबै दल एकजुट भएर देश विकासमा लाग्न र राष्ट्रिय सहमति बनाउन बताइरहेका छन्। उनले शान्ति प्रक्रियाका बाँकी काम पनि सबै राजनैतिक दलको सहमतिमा टुङ्ग्याउन आवश्यक रहेकोले संसदमा अनेक बखेडा झिकेर अवरोध नगर्न आग्रह समेत गरेका छन्।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको चरित्रमाथि गम्भीर प्रश्न उठेको छ। संसदमा कंग्रेस सहितका दल र नेताहरूले रविमाथि गम्भीर प्रश्न उठाएपछि संसदमा घोचपेच र भयावह अवस्था बन्न पुग्यो। सांसदहरू रविमाथि सहकारी ठगीको आरोप मात्रैमा सीमित भएनन्। केही सांसदले त रविलाई प्रधानमन्त्री बनाउन किन खोजेको भन्दै कंग्रेसमाथि समेत प्रश्न तेर्स्याए। हेरौँ यो रिपोर्ट पनि।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आरोप संसदमै खुलेआम लागेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका नेता चित्रबहादुर केसीले रवि लामिछानेमाथि गम्भीर प्रश्न गर्दै सहकारी ठगी प्रकरणमा मुछिएको गम्भीर आरोप लगाए।
जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य।
केसीले रविलाई उपप्रधान एवं गृहमन्त्री बनाएको विषयमा गम्भीर आपत्ति जनाए। केसीले यस्तो आरोप लगाइराख्दा रवि मुसु मुसु हाँसिरहे, तर उनीमाथिको यो आरोप गम्भीर विषय हो, जसले सर्वसाधारण र बचतकर्तामा समेत संशय देखिन्छ।
राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीतिक नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्।
रविमाथि यस्तो प्रश्न उठाउनेमा जनमोर्चाका मात्रै छैनन्, कांग्रेसले पनि गम्भीर विषय उठाएको छ। प्रधानमन्त्री प्रचण्डमाथि आक्रोश पोख्दै गर्दा कांग्रेसले रविलाई सहकारी ठगीमा मुछिएका कारण मन्त्री बन्न अयोग्य रहेको जिकिर नै गरिदियो।
सम्मानित सदनमा सरकारको पक्षबाट सम्मानित प्रधानमन्त्रीज्यूले चाहिँ त्यस्तो विवादास्पद मन्त्रीहरूलाई केही कारवाही गरेको सेन्समा के भन्नुभयो भन्दाखेरि उहाँले हामीले त्यो सम्बन्धित कुरालाई सम्बोधन गरेर आएका छौँ भनेर भन्नुभयो। मलाई के लाग्यो भन्दाखेरि उहाँले सम्बोधन कस्तो ठाउँमा गर्नुभयो?
रवि लामिछानेलाई गृहमन्त्री बनाउने विषय कुनै पनि हालतमा ठिक नहुने दावी गरिएका विषय संसदमा कांग्रेसले जोरदार उठाएपछि यसको प्रतिवादमा उत्रे रासोपा सांसद। कांग्रेसमा अवसर नपाएपछि कांग्रेस छोडेर रासोपा रोजेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कांग्रेसलाई प्रहार गरे।
कांग्रेसले समातेर प्रधानमन्त्री उपप्रधानमन्त्री बनाइदेला भन्ने डरका कारण भोग्नुपर्ने स्थिति आएको जिकिर नै गरिदिए। कांग्रेसलाई लामो समयदेखि आफूले चिनेको स्वर्णिमको दाबी छ।
गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उपप्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। कांग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो। हेक्का रहोस्। अब कांग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली कांग्रेस र नक्कली कांग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन।
रविमाथिको प्रश्नलाई प्रचण्डसँग जोडेपछि उनले पनि कांग्रेसलाई जवाब फर्काएका छन्। प्रचण्डले कांग्रेसलाई जवाब दिने क्रममा रविको विषयमा डबल स्ट्यान्डर्ड किन भन्दै प्रश्न गरे।
यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ।
प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदा छलफलमा सहभागी भएका नेताहरूले घोषपेच मात्रै गरेनन्, उनीहरूले एकअर्कालाई खुइल्याउने काम नै गरे। रविमाथि केन्द्रित भएको सहकारी ठगी र मन्त्री बन्न योग्यताको विषय गम्भीर ढङ्गले उठाइएको छ। रविमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान भइरहेको बताइएको थियो, तर उनी आफै अनुसन्धान गर्ने निकायको प्रमुख बनेर गएपछि यो विषयले निरन्तरता पाउनेमा भने आशंका रहेको छ। यही विषयलाई संसदमा गम्भीरतापूर्वक प्रश्न उठाइएको छ।
एउटा रोचक भनाइ छ, मोचीले त जुत्ता सिउने मात्रै हो, त्यसको कहानी र घोच्छ लगाउनेलाई थाहा हुन्छ। देशका दुई ठुला कम्युनिस्ट घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको सङ्घर्ष र सहकार्य, दुई शीर्ष नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको प्रेम घृणाको चाकाचुली खेल देश र जनताका लागि ठिक यही भनाइ जस्तै छ। ओली र प्रचण्डले राजनीति खेल्ने हुन्, सत्ता राजनीतिको गेम प्लान गर्ने हुन्, गठबन्धन बनाउने र फोड्ने घटना श्रृङ्खलाको जुत्ता बनाउने हुन्, सत्ता राजनीतिका मोची हुन्। यी दुईले कहिले एकअर्कालाई गाली आलोचना र सत्तो शराब गर्छन्, कहिले अङ्कमाल गर्छन्, कहिले गला लगाउँछन्, कहिले पीठमा छुरा रोप्छन्, कहिले पार्टी एकता गरेर जम्बो जेटका दुई पाइलट बन्छन्, कहिले जहाजलाई दुर्घटना हुन छोडिदिएर आफूहरू प्यारासुटबाट हाम फालेर भाग्छन्। टुट्दा यी एकअर्काको ज्यादी दुश्मन हुन्छन्, एकअर्कालाई धोकेबाज र गद्दार करार गर्छन्। भाडमा जाओस् कमरेड, भाडमा जाओस् लाल सलाम, भाडमा जाओस् पाँच प्राधिकार र अग्रजका तस्बिर, यसरी उग्र र उद्विग्न हुन्छन्। मानौ कि मौकामा एकअर्काको राजनीति र अस्तित्व सिद्ध्याउन तयार छन्। मिल्दा यी एकअर्कालाई कमरेड भन्छन्, करप्प हात मिलाउँछन्, मुठी उठाएर लाल सलाम गर्छन्। Marx, Engels, Lenin, Stalin, Mao, Pushpalal, Madan Bhandari र मनमोहन अधिकारीको तस्बिर साक्षी राखेर कसम खान्छन्, एकअर्कालाई धोका नदिने प्रतिबद्धता गर्छन्। यति बेला यस्तै अफियर चलेको छ ओली र प्रचण्ड बीच। हेरौँ यो रिपोर्ट पनि।
नयाँ गठबन्धन बनेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको सम्बन्धमा एकाएक सुधार आएको देखिन्छ। विगतमा पानी बारबारको स्थिति रहेको यी दुई पात्रबीच नयाँ गठबन्धनपछि काँध हालहालको स्थिति देखिन्छ। यही फागुन 21 गते प्रधानमन्त्री प्रचण्डले कंग्रेससँगको गठबन्धनलाई लत्याएर एमाले सहितको दलहरूको सहयोगमा नयाँ सरकार गठन गरेका छन्। त्यसपछि एमाले र माओवादी केन्द्रबीच एकाएक मिलन भएको हो। यो सँगै ओली र प्रचण्डबीच अहिले गठबन्धन मार्फत नयाँ समझदारी र सम्झौता भइरहेका छन्। निर्वाचन अघिको कंग्रेस र माओवादी गठबन्धनलाई भत्काएर एमाले अहिले सरकारमा सामेल हुन सफल भएको छ। सरकारमा सामेल भए लगतैदेखि एमाले संसद र सडकबाट सरकारको पक्षमा चर्को आवाज उठाइरहेको देखिन्छ। नयाँ गठबन्धनपछि संसदमा सम्बोधन गर्दै एमाले संसदको कार्यकालभरि यो गठबन्धन कायम रहने घोषणा गर्यो। विगतको अनुभव र भोगाईबाट पाठ सिक्दै नयाँ गठबन्धन गरिएकाले यो सहकार्य टुटिहाल्छ भन्ने आशा नगर्न प्रतिपक्षी दललाई एमाले चेतावनी समेत दिइसकेको छ।
अहिले सुरु भएको नयाँ सहयात्रा यसले प्रतिनिधि सभाको यो कार्यकाल पुरा गर्नेछ र यो कुनै स्वार्थको लेनदेनमा आधारित सहयात्रा होइन, यो कुनै अवसरका निम्ति गरिएको सहयात्रा होइन। जनताका राष्ट्रका समस्याहरूलाई केन्द्रमा राखेर तिनलाई समाधान गर्ने उद्देश्यद्वारा आरम्भ भएको सहयात्रा हो र यो फेरि कुनै विगतका अनुभवहरूमा अनुभवहरूबाट यथेष्ट मात्रामा शिक्षा लिएर आरम्भ गरिएको सहयात्रा हो। त्यस कारणले यो कुनै दुर्घटनामा पर्छ कि भनेर त्यस खालको आशंका पनि नगरे हुन्छ, दुर्घटनामा परोस् भनेर कसैले अपेक्षा नगरे पनि हुन्छ।
नयाँ गठबन्धन बन्नु अघि एमाले र माओवादी बीच बाँकी 4 वर्ष 2-2 वर्ष सरकारको नेतृत्व गर्ने समझदारी भएको चर्चा छ। यही सम्झौतालाई परिपूर्ति गर्न प्रचण्ड र ओलीले नेकपा एकीकृत समाजवादीलाई पनि सरकारमा सामेल गराउन पहल गर्दै गरेको थियो। माधवले भने सरकारमा आउन विभिन्न शर्त पेश गरेका थिए। उक्त शर्त पूर्ति हुने आशामा नेकपा यस पनि सरकारमा आइसकेको छ। बुधबार बसेको नेकपा यस सहितको बैठक मार्फत पनि माधवलाई थप फकाउने प्रयास भएको थियो। उक्त बैठक सकारात्मक भएको माधवले समेत संकेत दिइसकेका छन्। फलस्वरूप नेकपा यसले राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा नेकपा माओवादीका उम्मेद्वारलाई मत दिइसकेको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि प्रचण्डलाई दह्रो साथ दिने संकेत गरिरहेका छन्। उनले सार्वजनिक रूपमै सरकारको अनावश्यक आलोचना नगर्न नेताहरूलाई निर्देशन दिइसकेका छन्।
सरकारको आलोचनामा बोल्ने होइन, सरकारको कुनै आलोचना गर्नु पर्यो भने आन्तरिक रूपमा गर्दा हुन्छ। किनभने नबुझिकन कहिले कहिले देख्दा एक चिज देखिन्छ, अर्कै हुन्छ। कहिले कहिले मान्छे हिँड्दा हिँड्दै तराईतिर खास गरेर यस्तो हुन्छ, डोरीको त्यान्द्रो देख्यो भने सर्प रहेछ कि भनेर झस्याङ्ग हुन्छ, अनि ठम्म्याएपछि सर्प हुँदैन डोरी हुन्छ, अनि ढुक्क भएर हिँड्छ। त्यसकारण फर्स्ट ग्लिम्स भनेको डोरीलाई सर्प जस्तो ठानेर, किन त्यहाँ ध्यान दिइराखेको हुँदैन नि, यसो लामो त्यान्द्रो देखेपछि सर्प हो कि, सजग हुनु पर्थ्यो, झस्किनु पर्थ्यो, झस्किएको ठिक छ, तर सर्प भनेर त्यति बेर भन्यो भने पनि एकछिनपछि हेर्दा नहुन सक्छ। त्यसकारण प्याट्ट प्याट्ट बोलिहाल्दाखेरि कहिले कहिले नराम्रो हुन्छ, त्यस्तो लाग्यो भनेदेखि छलफलमा ल्याउन सकिन्छ।
विगतमा प्रचण्डबाट ठूला ठूला गल्ती भए पनि अहिले अनुचित गठबन्धनलाई तोडेर उचित गठबन्धनमा आएको भन्दै एमाले प्रधानमन्त्रीलाई विश्वासको मत दिनसम्म तयार भएको हो। वर्तमान सरकारमा एमालेका 8 मन्त्री सामेल छन्। त्यस्तै नयाँ गठबन्धन बनेपछि त्यसलाई टिकाउन एमाले नै अन्य दलहरूलाई सरकारमा सामेल गराउन पहल गरेको थियो। त्यसैगरी नेकपा एकीकृत समाजवादीलाई पनि गठबन्धनमा सामेल गराउन प्रचण्ड र ओली तत्काल माधव नेपाल निवास कोटेश्वर पुगेका थिए। त्यसयता माधवलाई ओली र प्रचण्डले छुट्टा छुट्टै भेटवार्ता गरेको बताइन्छ। मंगलबार राष्ट्रिय सभा अध्यक्षको निर्वाचन हुनुअघि पनि तीन नेताहरूबीच छलफल भएको थियो। नयाँ गठबन्धन बने लगतै काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गरेका एमाले अध्यक्ष ओलीले वर्तमान समयमा मुलुकको अवस्था र व्यवस्थामा सकारात्मक परिवर्तन आइसकेको उल्लेख गरेका थिए। मुलुकको हरेक क्षेत्रमा समानुपातिकता र समावेशिता स्थापित भइरहेको भन्दै विगतको भन्दा मुलुकमा अतुलनीय परिवर्तन आइसकेको जिकिर गरेका थिए। साथै उनले उक्त कार्यक्रममै वर्तमान सरकारको समेत खुलेर प्रशंसा गरेका थिए।
अब कुराकानी गरौँ नागरिक उन्मुक्ति पार्टीको। नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद यति बेला उत्कर्षमा पुगेको छ। टिकापुर महाधिवेशनबाटै सत्तामा आएको विवाद यति बेला उत्कर्षमा पुगेको। नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी बीचको नयाँ गठबन्धनमा जाने वा नजाने भन्नेमा विवाद भइरहेको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिताले मुख्यमन्त्री कमलबहादुर शाहलाई दिएको समर्थन फिर्ता लिने निर्देशन दिँदा रेशमले शुक्रबार मध्यराति 3 जनालाई शाहकै सरकारमा शपथ खुवाएका छन्। यससँगै उनीहरू बीचको विवाद उत्कर्षमा पुगेको छ। अध्यक्ष रञ्जिता प्रचण्ड नेतृत्वको गठबन्धन सरकार र सोही अनुरूप प्रदेश सरकारहरूमा पनि समर्थन गर्नुपर्ने अडानमा रहँदा रेशमले कसैको पक्षमा लाग्न नहुने भन्दै सामाजिक सञ्जाल फेसबुकमा उनलाई पत्र नै लेखेका छन्। बुधबार प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदा अध्यक्ष रञ्जिताले सांसदलाई विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गरिन् भने संरक्षक रेशमले पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूको बैठक गरी 2/3 बहुमत सदस्यद्वारा सरकारलाई समर्थन नदिने निर्णय गराएका थिए। हेरौँ यो रिपोर्ट पनि।
पश्चिम तराईमा पहिचानको मुद्दा उठाएर गत निर्वाचनदेखि राष्ट्रिय राजनीतिमा उधाएको पार्टी हो नागरिक उन्मुक्ति पार्टी। संविधान जारी हुनुअघि 2072 भदौमा थरुहट प्रदेशको माग गर्दै भएको आन्दोलनले टिकापुरमा हिंसात्मक रूप लिँदा 8 सुरक्षाकर्मी र एक नाबालकको मृत्यु भयो। सोही घटनामा थरुहट आन्दोलनको नेतृत्वकर्ता रेशम चौधरी जेल परे। उनले जेलबाटै कल्पना गरेर श्रीमती रञ्जिता श्रेष्ठको नेतृत्वमा नागरिक उन्मुक्ति पार्टीको स्थापना गरेका थिए। 2079 वैशाखमा भएको स्थानीय निर्वाचनमा उन्मुक्ति पार्टीले टिकापुर घटनालाई प्रमुख मुद्दा बनायो। पार्टी अध्यक्ष रञ्जिताले श्रीमान रेशम र टिकापुर घटनामा जेलमा रहेकाहरूको न्यायलाई मुख्य मुद्दा बनाइन्। पार्टीले अप्रत्याशित सफलता पायो। कैलालीका 13 मध्ये 4 स्थानीय तह जित्दै पहिलो पार्टी बन्यो भने सुदूरपश्चिम प्रदेश सभामा 7 सीट र प्रतिनिधि सभामा 4 सीट हात पार्यो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो गठबन्धन सरकारमा मन्त्री बनेकी रञ्जिताले सरकारलाई समर्थन गर्ने शर्तमा रेशमको सजाय राष्ट्रपतिबाट माफी गराउन सफल भइन्। रेशम जेलबाट छुटेपछि थरुहट आन्दोलनको जगमा उठेको उन्मुक्ति पार्टी अझ सशक्त हुँदै जाने अपेक्षा थियो, तर शक्ति संघर्षमा रहेका श्रीमान श्रीमतीका कारण उक्त पार्टीमा अहिले निराशा छाएको छ। अध्यक्ष तथा संसदीय दलका नेता रञ्जिता र संरक्षक रेशम बीचको शक्ति संघर्षका कारण पार्टीभित्रको आन्तरिक विवाद छताछुल्ल बनेको छ। सत्ताको गोल चक्करमा फस्दा पार्टीभित्र कलह बढेर दुवै पक्षबाट फरक फरक निर्णय आउन थालेका छन्। अध्यक्ष रञ्जिता प्रचण्ड नेतृत्वको गठबन्धन सरकार र सोही अनुरूप प्रदेश सरकारहरूमा पनि समर्थन गर्नुपर्ने अडानमा रहँदा रेशमले कसैको पक्षमा लाग्न नहुने भन्दै सामाजिक सञ्जाल फेसबुकमा उनलाई पत्र नै लेखेका छन्। बुधबार प्रचण्डले तेस्रो पटक विश्वासको मत लिँदा अध्यक्ष रञ्जिताले सांसदलाई विश्वासको मतको पक्षमा मतदान गर्न व्हिप जारी गरिन् भने संरक्षक रेशमले पार्टीका संस्थापक केन्द्रीय सदस्यहरूको बैठक गरी 2/3 बहुमत सदस्यद्वारा सरकारलाई समर्थन नदिने निर्णय गराए। केन्द्रमा सत्ता गठबन्धन फेरबदल भएसँगै पार्टीभित्र रेशम दम्पतिको विवाद सतहमा आएको हो। रञ्जिता एमाले माओवादी गठबन्धन सरकारलाई समर्थन गर्दै फेरि मन्त्री बन्ने कसरतमा लागिरहँदा रेशम भने कांग्रेसलाई समर्थन गर्दै सुदूरपश्चिम सरकारका मुख्यमन्त्री कमल बहादुर शाहको सरकार टिकाउन लागि परे। उन्मुक्तिको भूमिका सुदूरपश्चिम सरकार गठनका लागि निर्णायक छ। सुदूरपश्चिम प्रदेश सभामा उन्मुक्ति पार्टीका 7 सांसद छन्। सरकार टिकाउन मुख्यमन्त्री शाहले उन्मुक्तिका 7 मध्ये 5 जना सांसदलाई मन्त्री नै बनाइसकेका छन्। अर्कोतिर अध्यक्ष रञ्जिताले कांग्रेस नेतृत्वको सरकारलाई समर्थन नरहेको बताउँदै सरकारमा सहभागी मन्त्रीलाई फिर्ता हुन निर्देशन दिएकी छन्, तर उनको निर्देशन कार्यान्वयन भने हुन सकेको छैन। सुदूरपश्चिम सरकारमा उन्मुक्तिबाट रामेश्वर चौधरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री छन् भने इन्द्रा गिरीलाई उनकै मन्त्रालयको राज्य मन्त्री बनाइएको छ। घनश्याम चौधरीलाई प्रदेशको आर्थिक मामिला मन्त्री बनाइएको छ भने लक्ष्मण किशोर चौधरी र खुशीराम चौधरीलाई बिना विभागीय मन्त्री बनाइएको छ। रञ्जिता र रेशमबीच केही समय पहिलेदेखि नै विवाद चलिरहेको थियो। गत पुस 27 गते कैलालीको टिकापुरमा भएको पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनबाट भने उन्मुक्तिको विवाद सतहमा आयो। महाधिवेशनबाट रेशम अध्यक्ष चुनिँदा रञ्जिताको सहमति थिएन। आफै अध्यक्ष हुने चाहनामा पति रेशम तगारो बनेपछि उनी असन्तुष्ट भएर महाधिवेशन बीचमै छाडेर काठमाडौँ हानिएकी थिइन्। रेशमको अध्यक्ष पदको वैधानिकतालाई लिएर परेको निवेदनमा निर्वाचन आयोगले महाधिवेशनलाई अवैधानिक घोषणा गरिसकेको छ। आयोगले रेशमलाई अध्यक्षको मान्यता नदिएपछि रञ्जिता फेरि अध्यक्ष भएकी छन्। तर प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बनेकी रञ्जिता रेशमकै रणनीतिका कारण फेरि सरकारमा भने जान पाइनन्। सोही कारण अहिले उन्मुक्ति पार्टी विवादको भुमरीमा फसेको हो। पहिचानको मुद्दा उठाएर उधाएको नागरिक उन्मुक्तिमा अहिले चुलिएको आन्तरिक कलहले कुन मोड लिने हो यसै भन्न सकिँदैन। नागरिक उन्मुक्तिले पति पत्नी बीचको झगडाबाट कसरी उन्मुक्ति पाउला त्यो भने प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, सरकार गठन भएता प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिने होडबाजी नै चलाएका छन्। प्रधानमन्त्री नियुक्त भएता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै निर्देशन दिएका छन्। उसो त उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि निर्देशन दिने मामिलामा पछि छैनन्। निर्देशन दिने मामिलामा गृहमन्त्री लामिछानेलाई अरू मन्त्रीहरूले भेट्न हम्मे हम्मे नै पर्छ। यसैबीच उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले गैरकानुनी काम अर्थात् अपराधमा संलग्न व्यक्तिलाई कारवाही गर्न आफ्नो आदेश कुरेर नबस्न देशभरका प्रहरीलाई निर्देशन दिएका छन्। उनले जय नेपाल कुनै पार्टीको नभएर नेपालको भएको भन्दै प्रहरीले आफूलाई सलाम गर्ने होइन, आफूले प्रहरीलाई सलाम गर्ने गरी काम गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै लामिछानेले सबै प्रहरीलाई यस्तो निर्देशन गरेका हुन्। उनको स्ट्याटसमा मिश्रित प्रतिक्रियाहरू पनि देख्न सकिन्छ। हेरौँ यो रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले देशका प्रहरीलाई निर्देशन दिँदै आपराधिक गतिविधिमा संलग्न जो कोहीलाई पक्रन निर्देशन दिएका छन्। मंगलबार सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उनले गैरकानूनी धन्दा र आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई कारवाही गर्न माथिको आदेश कुरेर नबस्न र कानून अनुसार अघि बढ्न अपिल नै गरेका छन्। उनले गैरकानूनी धन्दा, कर छली, तस्करी, गुण्डागर्दी, धाक धम्की लगायत गतिविधिमा संलग्न जो कोही भए पनि कानूनका दफा देखाएर सिधै कारवाही गर्न निर्देशन दिएका हुन्। कानूनी राज्य के हो भनेर त्यस्ता व्यक्तिलाई देखाइदिन समेत उनले आग्रह गरे। आफूले प्रहरीको स्यालुट लिने नभई बरु असल काम गरेमा प्रहरीलाई नै आफूले स्यालुट ठोक्ने भन्दै लेखिएको उनको स्ट्याटसमा मिश्रित प्रतिक्रिया आएका छन्। कतिले भनेका छन्, फेसबुकमा लेख्न त हर्क साम्पाङ छँदैछन्, रविले त चुपचाप काम गरेर नतिजा देखाउनु पर्यो।
धरानका मेयर साम्पाङ फेसबुकमा धेरै लेखेर फुर्ती देखाउने मेयरको रूपमा बदनाम हुँदै आएका छन्। गृहमन्त्री लामिछानेले आफूले गृह मन्त्रालय पाएमा डेलिभरी दिने बताउँदै आएका थिए। केही दिन अघि उनले चेक लिस्ट लिएरै आएको र केही समयमै परिणाम देखाउने भनेर स्ट्याटस लेखेका थिए। उनको आशय आपराधिक गतिविधिमा मुछिएका र संलग्नहरू को कोलाई कार्यवाही हुने, पक्राउ गरिने वा अनुसन्धान थालिने भन्ने नामावली नै आफूसँग छ भन्ने थियो। पूर्व सञ्चारकर्मी रहेका लामिछाने छोटो समयमै राजनीतिमा उदाएका दोस्रो पटक गृह मन्त्रालयको नेतृत्व हातमा लिन सफल भएका छन्। यसअघि गत वर्ष करिब एक महिना मात्रै गृहमन्त्री बनेका लामिछाने नागरिकता काण्डमा मुछिएपछि निलम्बित भएका थिए। पुनर्निर्वाचित भएर अहिले दोस्रो पटक शक्तिशाली रूपमा उदाएका उनले अब बोले जसरी काम गर्न सक्छन् कि सक्दैनन्, परीक्षा बल्ल सुरु भएको छ। आइतबार गृहमन्त्रीको रूपमा नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण भ्रमण गरेका लामिछानेले त्यस क्रममा पनि हरेक नागरिकले सुरक्षाको अनुभूति हुने गरी सेवा प्रवाह गर्न र कसैको अनुहार पद प्रतिष्ठा नहेरी प्रमाणका आधारमा निष्पक्ष भएर अपराध अनुसन्धान तथा कारवाही अघि बढाउन निर्देशन दिएका थिए। प्रहरी कर्मचारीहरूले आफूलाई सुम्पिएको जिम्मेवारी कानुनी परिधिमा रहेर निर्वाह गर्नुपर्ने र उनीहरूको वृत्ति विकासको सुनिश्चितता संगठनले गर्नुपर्ने समेत उनले बताएका थिए। पछिल्लो समय मिटर ब्याज पीडित, सहकारी पीडितको समस्या ठूलो चुनौतीको रूपमा देखा परेको भन्दै गृहमन्त्रीले आर्थिक अपराध, ठगी, साइबर अपराध, लागु औषध कारोबार लगायतका आपराधिक गतिविधि नियन्त्रणमा जुट्न पनि प्रहरीलाई आग्रह गरे। हुन त मन्त्री बनेपछि अवलोकन, निरीक्षण, भ्रमणमा जाने, निर्देशन दिने पुरानै परिपाटी हो। यो केवल औपचारिकताका लागि मात्रै गर्ने गरिन्छ। वर्तमान सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विगत एक वर्षदेखि राम्रो कामको रटान लगाउँदै निर्देशन दिनेमा एक नम्बरमा थिए। तर सरकारका कामको कुनै प्रभावकारिता नदेखिएपछि उनले गठबन्धन नै फेरेर नयाँ मन्त्रीमण्डल गठन गर्ने जोखिम उठाए। नयाँ मन्त्रीहरूमा रवि जस्ता अनटेस्टेड र आशा लाग्दा अनुहार देखिनु सकारात्मक कुरा हो। यद्यपि चटक देखाउनका लागि मात्रै फेसबुके निर्देशन दिने, भाषण छाट्ने, फुर्ती लगाउने भन्दा पनि दूरदर्शी सोच राखेर काममा जुट्नु अहिलेको आवश्यकता हो। चौतर्फी भ्रष्टाचारले मुलुक आक्रान्त भइरहँदा र प्रमुख नेताकै नातेदारहरू तस्करी, भ्रष्टाचार, सरकारी जग्गा हडप्ने लगायत आपराधिक काममा संलग्न रहँदा गृहमन्त्री लामिछानेले के कस्तो एक्सन लिन सक्छन् वा सक्दैनन्, यो अबको आम चासोको विषय हो।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।